यस्ता कानुन विपरीत कार्य गर्ने जो कोही कारबाहीको दायरामा पर्दछ।
इससे क्या होता है? इस लेंस से
इससे कार्ड दिखता ऊपर से।
ऊपर से दिखता है, दिखता है।
हाँ,
और कितने लेंस है?
ये दो लेंस है मेरे पास, एक विक्की के पास है, एक मेरे पास है।
यो वन एन्ड ओन्ली गर्ने है। ल है, यो होइन यो क्या है यो भाइ? इसका है क्या है?
सूरत का
वेट है, ल यो है
डेमो।
क्या है? क्या रेड और ब्ल्याक, तिर्खा और पान का है। ल ये क्या है भाई? क्या था? कोई बताओ ना, ये पान का है या
टेबलको खेलिरहेको कार्ड हो। नहीं, ये तो सेटिङ वाला कार्ड है। ये पूरा मैग्नेट कार्ड पहचानता है ना, वो नहीं जानता।
है यो ये क्या है? ये
एक बात बोलूं?
बोलो।
तुम लोग को कौन लेके आया है?
हम सुरेश नेपाली।
महाजन।
हाँ,
तुम लोग को कितना मिलता है?
10%।
10%। जैसे 1 करोड़ का इनकम हुआ तो उसका कितना हो? सुरेश का 90 लाख।
90 लाख।
तेरा कितना हुआ?
10 लाख।
10 लाख। मतलब 10% में तुम लोग काम करते हो इसके लिए। ये कब से चल रहा है?
इसके साथ हमने वो किया, वैसे 6-7 महीने से चल रहा है, पर इसके साथ
6-7 महीने से और महाजन के साथ ये चल रहा है।
महाजन के साथ फर्स्ट टाइम है।
फर्स्ट टाइम है। ये गैम्बलिंग वाला महाजन है, मेन आदमी महाजन है।
हाँ, मेन महाजन है उसका ही इवेंट है।
अच्छा, तुम लोग को इनवाइट महाजन नहीं किया वो?
महाजन ने वाया मोनू महाजन ने इन्वाइट किया।
जुवा र अवैध गतिविधि विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँ सदैव प्रतिबद्ध छ। कानुन मानौ, सुरक्षित समाज बनाऊ। जय नेपाल।
डम्मी खेलाडीहरू अघि यहाँहरूले जुन भिडियोमा देख्नुभएको थियो, त्यो भिडियोमा भएका व्यक्तिहरूले आँखामा लेन्स युज गरेर त्यो लेन्सद्वारा त्यो फेक एउटा तास हुन्छ जसलाई पछाडिबाट पनि चिन्न सकिन्छ। त्यो डम्मी खेलाडीहरूलाई चाहिँ सबैलाई होटल अलफमा राखिएको थियो र यो बीपी ग्रुपको तर्फबाट 15 लाख रुपैयाँ नगद बुझाएर उनीहरूलाई त्यहाँ बस्ने रहने व्यवस्था भएको थियो। यो म्याग्नेटिक तास र लेन्स क्यासिनोमा जुन प्रवेश छ त्यसको लागि दिनेश वर्माले भारतबाट नै 50 प्याकेट तासहरू र 4 सेट लेन्सहरू भारतबाट खरिद गरेका हुन्छन् र 12 सेट क्यासिनोमा त्यो तासहरू प्रवेश भएको छ। 38 सेट चाहिँ त्यो दिनमा अर्को भोलिपल्ट पर्सिपल्ट खेल्नको लागि राखिएको हुन्छ। 2 सेट आइलेन्स र त्यसको जुन आइलेन्सको डब्बाहरू हामीले बरामद गर्छौँ र बरामद भएको एक जोर आइलेन्स डमी खेलाडीले लगाइराखेको अवस्थामा हामीले खेल सकेर बाहिरिँदै गर्दाखेरि लगाइराखेको अवस्थामा हामीले बरामद गरेको हो, उनको आँखाबाट निकाल्न लगाएको हो। र अर्को खाली अर्को 4 सेटमध्ये अर्को एउटा सेट चाहिँ गौरव खत्री भन्ने र मोनु भन्नेले लगाएकै अवस्थामा त्यहाँबाट फरार भएको स्थिति छ। यो क्यासिनो सञ्चालक कम्पनी रजिस्ट्रारसँग विवरण माग गर्दाखेरि यो वाल्दु डाइनेस्टी इन्टरटेनमेन्ट प्रालीको नाममा दर्ता रहेको देखिन्छ, जसमा वाइट पिस डेभलपमेन्ट लिमिटेड हङकङको र पेमा गुरुङको सेयर लगत रहेको छ। सञ्चालक अध्यक्ष च्यानम्यान चेङ भन्ने बुझिन्छ र यसको 2 अर्ब बराबरको प्रबन्ध पत्रमा पुँजी उल्लेख छ। हामीले यो बरामद भएका केही नगदहरू, त्यस्तै गरेर विभिन्न एटिएम कार्डहरू र त्यो म्याग्नेटिक तास यहाँ पनि लेआउट गरेर राखेका छौँ, यहाँहरूले भने त्यो खिच्न सक्नुहुन्छ। र त्यसको आइ लेन्स अनि त्यसको लिक्विडहरू कम्प्लिट चाहिँ भारतबाट, भारत दिल्लीको रोहिणी सेक्टरमा भएको बिक्की लालवाडी भन्ने व्यक्तिबाट बारू 1,10,000मा खरिद भन्ने यहाँ जो पक्राउ भएका व्यक्तिहरू छन् उनीहरूले बताएका छन्। र यो इभेन्टको लागि सुरेश महाजन अन्तिम पटक 29 अक्टोबरमा नेपाल आइसकेको देखिन्छ हवाई टिकटहरूको आधारमा र यसमा ल्याइएका सबै खेलाडीहरू 11 तारिक, केही 10 तारिकमा, केही 11 तारिक भनेको डिसेम्बर 11 र डिसेम्बर 10 2025 मा यो एयर इन्डियाको बाट नेपाल भित्रिएको देखिन्छ। र हामीले अहिलेसम्म 6वटा राहदानीहरू बरामद गरेका छौँ र विभिन्न भारतीय पहिचान खुल्ने भारतीय कार्डहरू र एटिएम कार्डहरू बरामद गरेका छौँ र यसमा मोबाइलहरू बरामद भएका छन्। हामी इन्भेस्टिगेसनको क्रममा छौँ र अहिलेसम्म यो स्क्याममा हुन्डी मार्फत कारोबार हुने तथ्य पनि फेला परेको छ। त्यसमा विनोद नेपाल 2 भन्ने एउटा वाट्सएपमा एउटा भारतीय 10को चित्र छ। त्यो चित्रमा भएको अङ्कलाई प्रयोग गरेर कहाँ कसरी पैसा लेनदेन गर्ने भन्ने कुरा साङ्केतिक रूपमा उल्लेख भएको देखिन्छ। यसमा केजी भनेर लेखिएको छ र अहिलेसम्म केजी भनेको चाहिँ लाख भन्ने अर्थ राख्छ यो समूहमा साङ्केतिक भाषाले भन्ने छ। अब हामीले जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेका अहिलेसम्म 7 जना व्यक्तिहरू, 6 जना व्यक्तिहरू हाम्रो हिरासतमा हुनुहुन्छ र यो ठगी कार्यमा संलग्न भएका पहिचान भएका करिब 7 जनाको हामीले पहिचान खुलेका व्यक्तिहरूको खोजी कार्य जारी राखेका छौँ। र दिनेश वर्मा अघि एउटा व्यक्तिको भूमिका के हुन्छ त म्याग्नेटिक कार्ड र त्यो आइलेन्सहरू व्यवस्थापन गर्ने, भारतबाट व्यवस्थापन गर्ने र समग्रमा जेन्युन खेलाडीहरू जो पोटेन्सियल खेलाडीहरू थिए उनीहरूसँग सँगै बसेर खेल्दाखेरि जति पैसा जितिन्छ त्यो होल टेबलमा होल इभेन्टभरि त्यसको 90% चाहिँ इभेन्ट म्यानेजमेन्ट गर्ने व्यक्तिहरूले लैजाने र बाँकी 10% चाहिँ यो डम्मी खेलाडीहरू जसले आँखामा लेन्स लगाउँछन्, जसले तास म्याग्नेटिक तास बाँड्छन्, उनीहरूको बिचमा डिभाइड हुने शर्तमा यहाँ चाहिँ यो स्क्यामलाई एउटा अन्तिम स्वरूप दिएको पाइएको छ। र यो व्यक्तिले आफूसँग विक्रम सिंह र प्रमोद मौर्य भन्ने डम्मी खेलाडीलाई यो आफ्नो साथमा लिएर आउँछन् र किन धेरै डम्मी खेलाडीहरू चाहिन्छ भनेपछि उनीहरूको भनाइअनुसार त्यो लेन्स लगाएर व्यक्तिले 2 घन्टादेखि 3 घन्टाभन्दा बढी उनीहरूले त्यो लगाउन सक्दैनन्, आँखामा पेन हुन्छ। पेन भएको कारणले गर्दाखेरि त्यो टेबलमा बस्ने विभिन्न 10वटा जति टेबलहरू यहाँ बुकिङ भएको देखिन्छ, त्यो टेबलहरूमा बसेर घुमेर खेल्दाखेरि त्यो सिफ्टमा रिलिफ चाहिने भएको कारणले गर्दाखेरि 2-3 घन्टा 2-3 घन्टामा चेन्ज गर्ने गरिन्छ। र यो सबै डमी प्लेयरहरू र त्यो अर्गनाइजरहरू सबै अलफ्ट होटलमा बसेको छन्। 208 नम्बरमा उनीहरूले यो चुम्बकीय तास, म्याग्नेटिक तास राखेको र त्यहीँबाट बरामद भएको अवस्था हो, जुन अघि भिडियोमा पनि हामीले देखिसकेका छौँ। अर्को यो दिनेश वर्मासँग अर्को एकजना विक्रम सिंह हुन्छ, जसले पनि केही डम्मी खेलाडीहरू लिएर आउँछ। ऊ पनि यही कन्ट्र्याक्टमा 90% चाहिँ इभेन्ट सञ्चालकलाई दिने गरेर र बाँकी 10% डम्मीहरूले बाँड्ने गरेर चाहिँ आएको हो। र यो व्यक्ति विक्रम सिंह र प्रमोद मौर्यले जो पहिला पनि नेपालको क्यासिनो भैरवाको एलिगेन्ट क्यासिनो र काठमाडौँको प्राइड क्यासिनो जुन हायातको हो, त्यहाँ पनि सँगै खेलेको डमीको रूपमा एक वर्ष अगाडि भन्ने खुलेको छ। समग्रमा यो होल स्क्यामलाई भारतमा रहेको एउटा समूहले एडभर्टिजमेन्ट गरेर पोटेन्सियल खेलाडीहरू र त्यहाँको इभेन्ट गर्ने ग्रुपहरूको बिचमा समन्वय गरिकन पोटेन्सियल खेलाडीहरू, बढी प्रशस्त पैसा हुने खेलाडीहरूलाई उनीहरूले नेपालमा लिएर आउने, त्यसको लागि सुरेश महाजनले नेपालका जनार्दन भनिने जनार्दन उप्रेती, यो विनोद भनिने जनार्दन उप्रेतीसँग मिलेर, नेपाली पार्टनरसँग मिलेर चाहिँ त्यसलाई इभेन्ट सञ्चालन गर्ने र आफ्ना व्यक्तिहरू म्यानेजर निरज कुमार अहिले फरार छन्, म्यानेजरसँग सँगै दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य भन्ने डम्मी खेलाडी जसले आँखामा लेन्स लगाउँछन्, जसले म्याग्नेटिक तासहरूको व्यवस्थापन गर्छन्। यस्तै गरेर अर्को गौरव खत्री भन्ने व्यक्ति मार्फत डिलरहरू जो तास बाँड्नको लागि त्यो उतैबाट भारतबाटै आफूसँगै लिएर यही आएको हुन्छन् डिलरहरू दुईजना। यो समग्रतामा यो ठगीको योजना बनिन्छ र सोझा पैसा भएका र जुवाको लत लागेका भारतीय व्यक्तिहरू र यही क्यासिनोमा आउने अन्य विदेशी पर्यटकहरूलाई यसले ठग्ने। यो समग्र स्क्याममा क्षति र नोक्सानको कुरा हेर्दाखेरि हाम्रो राज्यलाई कर छलीको एउटा कर छलीले पर्ने प्रभावबाट राज्य आक्रान्त हुन्छ। कुनै पनि राजस्व कर प्राप्त हुँदैन। अर्को हाम्रो होल राष्ट्रको जुन छवि छ, देशको क्यासिनो पर्यटन जुन छ हामीले सोचेको, त्यो बदनाम भएर इन्टरनेसनल्ली हाम्रो इमेज चाहिँ खराब हुन सक्ने अवस्था नेपालमा यस्तो हुँदो रहेछ भनेर यो क्षति नोक्सान हुने देखिन्छ। र गैर ब्याङ्किङ प्रणाली प्रयोग भएको कारणले गर्दाखेरि कालो धनहरूको उपयोग हुने यसको सम्भावना देखिन्छ। मनी लन्ड्रिङ, यो टेररिस्ट फाइनान्सिङ, अन्य यो पैसाहरूबाट स्मग्लिङको खतराले हाम्रो देशको वित्तीय विश्वसनीयता, फाइनेन्सियल जुन त्यो एउटा क्रेडिबिलिटी छ त्यसमाथि प्रश्न चिन्ह खडा भएर नोक्सान हुने अवस्था देखिन्छ। र जेन्युन खेलाडीहरू जो नेपालमा आउँछन्, वास्तविक खेलाडीहरू, जुवा खेल्न आएका, मनोरञ्जन गर्न आउने वास्तविक खेलाडीहरूलाई असर पर्छ र मनोरञ्जनको लागि आउने विदेशी पर्यटकहरूमा यस्तो स्क्यामहरूले नकारात्मक प्रभाव पर्ने देखिन्छ। र खेलाडीहरू षड्यन्त्रपूर्वक, जुवा भनेको हार जितको संयोगमा स्किलको आधारमा खेलिने खेल हो र यसमा चाहिँ व्यक्तिहरूले डिलर गर्नेले, अर्को डमी प्लेयरहरूले एक आपसमा मिलेमतेको गरेको कारणले गर्दाखेरि यो फ्लस खेलमा अधिकांश मान्छेहरूले जित्ने सम्भावना न्यून, एकदम न्यून हुने कारणले गर्दाखेरि यो समग्र देशको लागि अनि व्यक्तिको लागि, क्यासिनो उद्योगको लागि कतैबाट पनि सकारात्मकभन्दा नकारात्मकता अभिवृद्धि गर्ने खालको छ। र यो ग्रे लिस्टमा जुन छ हाम्रो financial task force, financial action task फोर्सले जुन ग्रे लिस्टमा राखेको छ नेपाललाई, अझ यस्तो कारणले गर्दाखेरि झन् खराब हुने देखिन्छ। र त्यहीलाई मध्यनजर राखेर हामीले क्यासिनो व्यवसाय, पर्यटन व्यवसाय क्लिन हुनुपर्छ, विश्वसनीय हुनुपर्छ भनेर यो अपरेसनमा बढी फोकस भएर काम गरेका थियौँ। यसको कानुनी प्रावधानलाई अहिलेसम्म हामीले इन्भेस्टिगेसनमा हेर्दाखेरि पर्यटन विभागले क्यासिनोबाट कसैले आकस्मिक रूपमा जित्छ भनेपछि त्यसको भुक्तानी हुनु पूर्व नियमानुसारको आकस्मिक लाभ करकटी भएको हुनुपर्छ। तेस्रो पक्षसँग कतैबाट पनि सम्झौता गरेर अथवा कुनै पनि तरिकाले क्यासिनो सञ्चालन गर्न पाइँदैन भनेको छ, यसको उल्लङ्घन भएको देखिन्छ। त्यसको हामीले पर्यटन विभागसँग समन्वय गरेर आवश्यक काम कारबाही गर्नेछौँ। त्यसको अतिरिक्त क्यासिनो नियमावलीलाई हेर्ने हो भनेपछि अब शङ्कास्पद अनधिकृत जुन व्यक्तिहरू क्यासिनोमा प्रवेश भयो भनेपछि नेपाल प्रहरीलाई जानकारी दिनुपर्ने भन्ने कुरा, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी प्रचलित कानुन बमोजिमका निर्देशनहरू पालन गर्नुपर्ने, त्यो इजाजत पत्रमा तोकिएका कुराहरू, बेट लिमिट नभएको, क्यासिनो खेलमा नेपालीहरूले खेल्न नपाउने, स्थलमै प्रवेश गर्न नपाउने, कर्मचारी बाहेक खेल्न नपाउने र क्यासिनोमा प्रयोग हुने उपकरणहरूको सन्दर्भमा त्यो विभाग, पर्यटन विभागले जानकारी पाउनुपर्ने अनि त्यसैको अनुमतिमा प्रयोग हुनुपर्ने जुन शर्तहरू छन् क्यासिनो नियमावलीमा भएका ती शर्तहरूको पनि यो इभेन्टमा र यो अवधिमा उल्लङ्घन भएको देखिन्छ। यसको पनि हामी इन्भेस्टिगेसन गर्छौँ र फौजदारी लायबिलिटी अन्तर्गत ठगी गर्न नहुने जुन अपराध मुलुकी अपराध संहिता 2074 ले गरेको व्यवस्था छ, त्यसमा ठगी गर्न नहुने, कुनै पनि तवरले फकाएर, झुक्क्याएर अनि कुनै पनि तवरले धोका दिएर कसैलाई पनि बेइमानीपूर्वक हानि नोक्सानी पुर्याउन नहुने, त्यस्तो लाभ गरेकोमा त्यसलाई ठगी गरेको मानिनेछ। त्यो ठगी गरेको बिगो बराबरको रकम जफत हुने र अधिकतम 7 वर्षसम्म कैद सजायको जुन प्रबन्ध मुलुकी अपराध संहिताको दफा 249 ले गरेको छ, त्यसको शीर्षकमा हामीले मुद्दा दर्ता गरेर यसलाई यो स्क्यामको इन्भेस्टिगेसन गरिराखेका कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। र यही बखतमा हामी अस्ति एक महिना अगाडि भेटघाट हुँदाखेरि क्षतिग्रस्त भएका प्रहरी कार्यालयहरूभन्दा अहिले हामी अलिक माथि पुगेको पनि अवस्था जानकारी गराउँछु। लगभग अब हामी एउटा जनसेवाको प्रहरी कार्यालय बाहेक अरू 14वटा अपराध अनुसन्धान हुने कार्यालयहरू चाहिँ फुल फ्लेजमा अपराध अनुसन्धानका कार्यहरू गर्नको लागि रेडी भएको पनि जानकारी गराउँछु। यही बिचमा हामीले मङ्सिर 1 देखि मङ्सिर 27 सम्म किर्तिपुर काठमाडौँमा नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको सुरक्षा प्रबन्ध नेपाल प्रहरीले गर्यो। त्यसमा बिना कुनै सुरक्षा जोखिम, बिना कुनै अप्रिय घटना, एउटा सोचेभन्दा हामीलाई सोचिएको थियो प्रहरीको मनोबल कमजोर भएको छ, हजारौँ आउने हजारौँ मानिसहरू भेला जम्मा हुने स्थानमा सुरक्षा प्रबन्ध कसरी हुन्छ भन्ने कुरा आम जनताको पनि चासोको विषयवस्तु थियो, शङ्काको विषयवस्तुको थियो। तर हामीले आफूलाई प्राप्त जिम्मेवारी सकुशलतापूर्वक, व्यावसायिकतापूर्वक वहन गरेका छौँ र यो नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका खेल सबै खेलहरू सुरक्षितपूर्वक समापन भएको पनि म जानकारी गराउँछु। यसलाई क्यानसँग हामीले समन्वय गऱ्यौँ। क्यानलाई त यसरी सेकेन्ड जुन संस्करणमा भएको यो सफलतापूर्वक खेलहरू सञ्चालन भएकोमा आइसिसीले एउटा प्रशंसाको पनि कुरा गरेको छ। यो कुरा पनि म यहाँ राख्न चाहेँ। भनेपछि हामी आफूलाई सेक्युरिटी सँग रिलेटेड कुराहरू ब्याक टु the फर्ममा आइसकेको छौँ हामी भन्ने कुरा पनि जानकारी गराउँछु। यही बिचमा साफ वुमन्स च्याम्पियनसिप पनि भएको थियो, अलिक मेगा इभेन्ट नै थियो, यसको पनि हामीले सुरक्षा प्रबन्ध गरेका छौँ। यही बिचमा अलिकति चेन्ज भएको कुरा, अलिकति हामीले नवप्रवर्तनमा ध्यान दिएको कुरा पनि छ। आन्तरिक रूपमा हाम्रा लिमिटेड मोबिलिटीको एकदम लिमिटेसन भएको थियो। हाम्रा सवारी साधनहरू जलेका बनेका अरू प्राप्त नभइसकेको अवस्था, स्थानीयहरूले केही दिएको अवस्थामा हामीले सरदर 50-60, यो त न्यूनतमको कुरा गरेँ मैले, 50-60 जना चाहिँ अभियुक्तहरूलाई विभिन्न वृत्तबाट विभिन्न प्रभागबाट म्याद थपको लागि जिल्ला प्रशासन जिल्ला अदालतमा ल्याउनु पर्ने जुन अवस्था थियो, त्यसमा हाम्रो लिमिटेड मोबिलिटी भएको कारणले गर्दाखेरि भिडियो कन्फरेन्सबाट प्रतिवादीहरूको म्याद थपको पनि यो बिचमा हामीले सुरुवात गरेको जानकारी गराउँछु। त्यसले गर्दाखेरि हामीलाई जुन लिमिटेड मोबिलिटीबाट गाह्रो परेको थियो त्यसबाट हामी मुक्त भएका छौँ। यसको क्रमिक रूपमा हामीले यसलाई विस्तार पनि गर्नेछौँ सबै युनिटहरूमा। यही बिचमा हामीले एक्सेस कन्ट्रोल काठमाडौँको जिल्ला प्रहरी परिसरमा आउने सेवाग्राही लगायत सबैको लागि एक्सेस कन्ट्रोलको व्यवस्था गरेका छौँ। त्यो सेवाग्राहीहरूलाई कार्ड, विभिन्न रङका कार्ड, विभिन्न शाखा वाइजमा कसरी जाने भनेर कार्डको डिजाइन गरेर त्यसको अप्लाई गर्ने काम गरेका छौँ। त्यसले गर्दाखेरि इजी एक्सेस भएको छ। यो ठुलो भवन छ, 7 तलाको भवन। अघि पत्रकार साथीहरूले पनि छैटौँ तला कहाँ हो हाम्रो यो प्रेस कन्फरेन्स हुने भनेर सोध्दै हुनुहुन्थ्यो होइन। तल हजुरहरूलाई त कार्ड भएन होला होइन। अनि सहज पहुँच कहाँ पुग्ने भनेर सहज पहुँचको कुरा, अनि बिचौलिया नियन्त्रणमा यसले हामीलाई सहयोग गरेको छ। त्यो गर्दाखेरि मान्छेहरू जहाँ जानुपर्ने हो अनि त्यसको रङ देखेर हामीले थाहा पाउँछौँ कहाँ कुन अब अपराध अनुसन्धान शाखासित सम्बन्धित हो अथवा अन्य शाखासित सम्बन्धित हो। रङको आधारमा सेवाग्राहीको पनि पहिचान भएको छ। कहीँ कथम कदाचित कहीँ केही पर्यो भने हामीले सेवाग्राहीहरू को आयो भन्ने कुराको पहिचान पनि हामीले लिन सक्ने अवस्थामा पुगेका छौँ र कसैलाई कम्प्लेन गर्नु पर्यो भने पनि त्यो कम्प्लेनको व्यवस्था भएको छ। यही बिचमा क्रिप्टो करेन्सीको कारोबार गर्ने यो हाम्रो इन्भेस्टिगेसनमा पूर्वपक्षको लागि कारागार चलान पनि भएको छ। सम्भवतः यो हामीले गरेका स्वदेशी नागरिकहरू पूर्वपक्षको लागि कारागार चलान भएको यहाँबाट अलिक न्यून मात्रामा हुन्थ्यो, यो पनि भएको कुरा मैले जानकारी गराएँ। यही बिचमा हाम्रा भवनहरू, हाम्रा संरचनाहरू, हाम्रो सेवा लिमिटेड भएको अवस्थामा जिल्ला प्रहरी परिसर काठमाडौँका कार्यालय प्रमुखज्यूको विशेष अवधारणा मुताबिक समुदाय प्रहरी साझेदारीको ब्यानर अन्तर्गत हामीले हाम्रो प्रहरी कार्यक्रमको सुरुवात गर्न लागेका छौँ। यसको ब्यानरमा रहेर नागरिक र प्रहरीको बीचको सम्बन्धलाई अझ फरक तरिकाले कसरी चाहिँ गाँस्ने, कसरी अगाडि लैजाने भनेर केही नवीनतम कन्सेप्टहरू आएको छ। त्यसको पनि हामीले सुरुवात गरेको छौँ। यति भन्दै मैले आजको यस प्रेस मिटमा हामीले यो महिनामा गरेका केही कामहरू र यहाँहरूसितको त्यो लगभग 1-1.5 महिनाको जुन ग्याप थियो त्यो ग्यापलाई यही कुरा मार्फत रिन्यू गर्ने प्रयत्न गर्दै मैले आफ्नो प्रेजेन्टेसन यहीँ अन्त्य भएको कुरा राख्छु। धन्यवाद।